आफूलाई तिमीले लुकी लुकी चियाउने बनाउँछु, तिम्रै समाजमा उभिएर तिमीसितै सुहाउने बनाउँछु। हेर्दै जाऊ तिमी म, हेर्दै जाऊ तिमी म के के गर्दै जान्छु तिम्रै साथ। म आफूलाई तिमीले लुकी लुकी चियाउने बनाउँछु, तिम्रै समाजमा उभिएर तिमीसितै सुहाउने बनाउँछु। हेर्दै जाऊ तिमी म के के गर्छु, एक दिन ढुङ्गामा नि प्रेमको वर्षा। हेर्दै जाऊ तिमी म के के गर्छु, एक दिन ढुङ्गामा नि प्रेमको वर्षा चुहाउने बनाउँछु, तिम्रै समाजमा तिमीसितै सुहाउने बनाउँछु। लेडिज एन्ड जेन्टलमेन, यहाँहरू सम्पूर्णलाई शुभ बिहानी। आजको यो भनिन्छ नि बिहानीले नै दिनको सङ्केत गर्छ। आजको यो बिहान यति मुस्कान र समधुर छ, सायद आजको दिन पनि यस्तै भएर होला। मैले खास प्रेम पत्र भनेर कोरेको चाहिँ होइन कि बिहान मनमा आयो, अलिकति कविता टाइपमा अलिकति कोरेको थिएँ। यो सबै रफ हो। प्रेम पत्र नै भनेपछि त्यसलाई अलिकति प्रेम पत्रको रूपमा ढालिएको छु, यसलाई मिलाएर बुझिदिनु होला। प्रिय हृदय आसिम प्यार, मन लाग्छ ती बतासले झारेका प्रत्येक पातहरूमा मनका लाखौँ प्रेमका शब्दहरू लेखी तिम्रै नाममा पठाऊ, ती उडेका चराहरूको खुट्टामा बाँधेर। यसको शीर्षक चाहिँ थियो यथार्थमा बाँचेको मान्छे म। मन त मलाई पनि छ, मन त मलाई पनि छ, त्यो आकाशको तारा छोडी जुन नै टिपी अनि थपक्क तिम्रै कोल्टामा थमाइदेऊ, अन्जुलीभरि सुख र खुसी भर्दै तिमीलाई चढाऊ। हरदम तिम्रै काखमा मस्त लुटुपुटी गरी कल्पनामा प्रेमको महल ठहर्याऊ। अफसोस अफसोस त्यो अलभ्य सत्यको निम्ति अद्भुत शक्तिको खोजी गर्दा गर्दै त्यो खोजी गर्नु अघि म झस्किन्छु, किनकि म यथार्थमा बाँचेको मान्छे। प्रिय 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 सबै प्रिय प्रिय, रहर कसको हुन्छ र रहर कसको हुन्न र? रहरले जिउँदै माने रहर कसको हुन्छ र? अनि तिमी र म उस्तै हो, हाम्रो मन तन मुटु मस्तिष्क उस्तै, फरक यति मात्र हो, तिमीलाई नारी भन्छ त मलाई पुरुष। फरक यति मात्र हो, तिमीलाई नारी भन्छ त मलाई पुरुष, परन्तु म तिमीले सोचेको मर्द प्रेमी बन्न सक्दिनँ, किनकि मलाई बलले होइन मनले जित्नु छ प्रेम। म तिम्रो नाङ्गो प्रेमी हुन सक्दिनँ, किनकि मलाई 16,000 नारी कृष्णले चाहिँ आफ्नो बनाउनु छैन। म त तिम्रो आँखामा नानी बनेर, दिलमा ढुकढुकी बनेर, मस्तिष्कमा सोच बनेर, पैतालाको सहयात्री बनेर तिम्रो मन, वचन, मस्तिष्क र अँगालोमा आफूलाई पाउन चाहन्छु, किनकि म यथार्थमा बाँचेको मान्छे। प्रिय प्रिय, तिमीलाई रङ्गी चङ्गी आकाश दिन नसक्ला, तर त्यो आकाशभन्दा उदार हृदयमा तिमी छौ। तिमीलाई सागरको मोतीले सजाउन नसकेला, सागरभन्दा नि गहिरो नजरमा तिमी छौ। तर त्यो पहा तिमीलाई म सिङ्गो प्रेमिल आकाश उठाइदिन नसक्ला, तर त्यो आकाशभन्दा नि विशाल छातीमा तिमी स्वर्णिम आनन्द लिन सक्छौ, स्वर्णिम आँट लिन सक्छौ, जहाँ तिमीलाई वायु पङ्खी घोडा चढाई स्वर्ग डुलाउन नसक्ला, जहाँ तर साथमा कोमल हातहरू समाई वास्तविक गोरेटोहरूमा सँगसँगै हिँडाउन सक्छौ, जहाँ तिमी र मैले देखेको सपनाको दीप बल्दै हुनेछ। तिमीलाई वायु पङ्खी घोडा चढाई स्वर्ग डुलाउन नसक्ला, तर कोमल हातहरू समाई वास्तविक गोरेटोहरू समाई गोरेटोहरू हिँडाउन सक्छु, जहाँ तिमी र मैले देखेको वास्तविक सपनाको दीपहरू बल्दै हिँड्नेछ। तिमीलाई सुन ओछ्याएको महलमा राख्न नसक्ला, तर प्रेमको बस्तीमा तारा छेक्ने झुपडीमा अवश्य भित्राउँछु। जहाँ चारैतिर प्रेमको स्पर्श पाउँछौ तिमी झुपडीको छानोमा बसी हाम्रै गीत गाउने अनगिन्ती चराहरू पाउँछौ। हिँड्दै गरेको यात्रा पनि, परदेखि हिँड्दै गरेको यात्री पनि हाम्रै झुपडी अघि टक्क उभिएर हाम्रो प्रेमलाई निहालेछ र अनि अलिकति डाहा र अलिकति प्रेम मिसाई मनमा हिँड्दै गरेको परको यात्री पनि हाम्रै झुपडी अघि टक्क उभिएर अलिकति डाहा अनि अलिकति प्रेम मिसाएर सोच्नेछ, किनकि यो प्रेम मृगा तृष्णा झैँ हुन्छ। किनकि न यो प्रेम मृग तृष्णा झैँ हुन्छ, न काकाकुलको प्यास झैँ, न त चखेवाको लोभ झैँ, तर यो प्रेम दुई हृदयको केन्द्रबिन्दु हो। म त भन्छु प्रेम जीवित सत्य हो, किनकि यथार्थमा बाँचेको मान्छे म। प्रिय, म तिमीलाई आफू अरबको रापमा जलेर काठमाडौँको गल्ली भित्रको साँगुरो डेरामा सजाउन चाहन्न, किनकि अलिकति सामाजिक परिवेशसँग छ, यसलाई युवा जेनेरेसनले अलिकति नेग्लेक्ट गर्न सक्छ, तर सुनिदिनु होला है त। प्रिय, म तिमीलाई आफूलाई आफू अरबको रापमा जलेर काठमाडौँको गल्लीभित्रको साँगुरो कोठामा सजाउन चाहन्न, किनकि सन्तान सन्तान पुकार्दै झार उम्रेको झुपडी कुरेर बसेका दमको रोगी बाको वचन र प्यारालाइसिस भएको आमाको आँसुमा शराबको ज्वारभाटा फुट्न सक्छ। कुरा त्यो मात्रै होइन, 5 दिन कुरा त्यो मात्रै होइन, 5 दिनदेखि भोकैरहेको काण्डको सुत्केरीले अधिकारको सक्लो सूर्य ल्याउँछ भनी निस्किएका आमाको पर्खाइमा बसेका बाल बचेराहरूले, सिटामोल एउटा लिन दिनभर हिँडेका जुम्लाले, वरमालाको सट्टा बालुवासँग खेल्दै गरेको कर्णालीको बालकले र ती रुकुम रोल्पा आछामहरूले हामीलाई घिच्याउनेछन्। यदि हामीले यो फोहोरको सहरमा प्रेमको नाटक देखाए, तिमी त कलियुगको मुना हौ, लैला हौ र जुलियट हौ। तिमीले यो समाजभन्दा माथि उठेर कैयौँ प्रेमीहरूलाई उठाएको म हेर्न चाहन्छु। तिमी भान्साको आलु मात्रै काट्ने होइन, तिमीलाई हेपिएका मर्यादालाई पनि काट्नु सक्नुपर्छ। साँझ बिहान लोग्नेको खुट्टामा तेल दलेर धुने मात्र होइन, मान्छेमा तिमीलाई हेर्ने दृष्टिकोण पखाल्नु पर्छ होइन। कति चलाउँछौ कुच्चो मात्रै, तिमीले त अब यो देश नै चलाउनु पर्छ। हिटलर, बुद्ध, कृष्ण, मण्डेला मात्र होइन, तिमीले पासन, पारिजात, अनुराधा पनि स्वीकार्नुपर्छ। म चाहन्न तिमीलाई मेरो इच्छामा बलात्कृत हुनु, म चाहन्न तिमीलाई मेरो इच्छामा बलात्कृत हुनु। म चाहन्छु हामी दुवैको रहरमा दुवै बलात्कृत हौँ, किनकि म यथार्थमा बाँचेको मान्छे। हाम्रो निम्ति दिन रात महिना वर्ष होस्, हाम्रो निम्ति दिन रात महिना वर्ष प्रेम दिवस होस्। क नजान्ने बटुवाले हाम्रै प्रेम गाओस्, म नजान्ने महिलाले हाम्रै प्रेम बोलियोस्, ब नबुझ्ने बालकले हाम्रै प्रेम सोधियोस्, रु हराएको पुरुषले नि हाम्रै प्रेम स्वीकार्योस्, शिरमा नाम नभएको श्रीमानले, शिरमा मान नभएको श्रीमानले, मती बिग्रेको श्रीमतीले, सबै सबै हाम्रै प्रेमको भक्ति होस्। आकाश एक, जुन एक, सूर्य एक, पृथ्वी एक, परन्तु हामी दुई त्यसो त सास फेर्नै रोकेर यो दुनियाँ पनि सुनिरहेछ हाम्रै ढुकढुकीको आवाज। ढुक ढुक ढुक। रोकिएर दुनियाँले एक टक हेरियोस् तिम्रो हृदयलाई मेरो हृदयले उनेको।
यो दुनियाँले एकटक हेरियोस्, तिम्रो हृदयले मेरो हृदय उनेको, हाम्रो प्रेममा हरदम बसन्त ओहिरिने सङ्कल्प गरौँ प्रिय, हाम्रो प्रेममा हरदम बसन्त ओहिरिने सङ्कल्प गरौँ प्रिय, किनकि मलाई प्रेममा लागेको खडेरीको कविता लेख्नु छैन, किनकि म यथार्थमा बाँचेको मान्छे, तिमी भिन्न म भिन्न, तर दुवै एकसाथ यथार्थमा बाँचौँ। तिमी भिन्न म भिन्न, तर हामी यथार्थमा एकसाथ बाँचौँ, किनकि म बाँचेको मान्छे, हामी यथार्थमा बाँचेको मान्छे। धन्यवाद।